कुनै पनि मान्छे असाधारण हुँदैन। सबै मान्छे हामी जस्तै हो, सामान्य। तर सही समयमा सही निर्णय लिँदा उनीहरू असाधारण बन्छन्। यो एउटा कला हो। मानिस भएर कहिल्यै हिम्मत हार्नु हुँदैन, किनकि पहाडबाट निस्केको नदीले कहिल्यै कसैसँग सोधेको छैन कि समुद्र कहाँ पर्छ। नदीमा हाम फाल्दैमा कसैको मृत्यु हुँदैन। मृत्यु त तब हुन्छ जब पौड्न आउँदैन। परिस्थिति कहिल्यै समस्या बन्दैन, समस्या त तब बन्छ जब हामीलाई परिस्थितिसँग जुझ्न आउँदैन। परिस्थिति आफ्नो अनुकूल भएन भनेर गुनासो गर्नुको सट्टा आफूलाई मजबुत बनाउनतिर लाग्नु सबैभन्दा राम्रो हुन्छ, किनकि संसारको नियम नै यस्तो छ कि जब हावा चल्छ त्यसले बल्ल बल्ल बल्दै गरेको छुपडीको दियोलाई निभाइदिन्छ भने पहिल्यै सल्किसकेको जङ्गलको आगोलाई झनै दन्काइदिन्छ। यदि सपना पुरा भइरहेको छैन भने बाटो बदल्नुहोस्, सिद्धान्त होइन, किनकि रुखले हमेसा पात बदल्ने गर्छ, जरा होइन। जीवनमा जतिसुकै दुःख परे पनि कहिल्यै नआत्तिनु, किनकि बिहान हुनको लागि उषाका किरणसँगै शीतका थोपा झर्नुपर्छ अनि खुसी हुनका लागि दुई नयनबीच आँसुका थोपा बग्नुपर्छ। लापरवाहीसँग जङ्गलमा फालिएको एक सानो झिल्कोले पनि आगो लागि हुन सक्छ, तर आवश्यकताको बेला चुलो सल्काउन पनि पुरै बट्टा चाहिन्छ। तिमी कसैको कामको त्यो बेला आलोचना गर जब तिमी ऊभन्दा अब्बलसँग काम गर्न सक्छौ। आलोचना भनेको आगो जस्तो हुनु भएन जसले कागजलाई नै खरानी बनाओस्, बरु कैँची जस्तो होस् ताकि कागज काटेर आवश्यकता अनुसारको बनाउन सकियोस्। हजारौँ युद्धहरू जित्नुभन्दा महत्त्वपूर्ण कुरा हो आफैलाई चिन्नु, यही नै तिम्रो विजय हो। असफलता झेल्ने आँट नभएकाहरू सफलताका हकदार हुनै सक्दैनन्। बहादुर त्यो होइन जो डराउँदैन, बहादुर त्यो हो जो डरको बावजुद पनि अगाडि बढ्न सक्छ। सब थोक पाएर दुखी हुनुभन्दा सब थोक गुमाएर खुसी हुनु महान कुरा हो। हामीलाई लामखुट्टेले होइन, हाम्रै अल्छ्याइले टोक्छ। सम्पत्ति नभएर गरिब भइँदैन, भएको सम्पत्ति नचिनेर गरिब भइन्छ। सबैभन्दा सस्तो औषधि हास्य हो, किनभने यसको कमी भयो भने सबभन्दा महँगो औषधि खान बाध्य भइन्छ। सुख खोज्नु पर्दैन, दुःखको सदुपयोग गरे पुग्छ। अविवाहित प्रेमको प्रभावले बर्बाद हुन्छन्, विवाहितहरू प्रेमको अभावमा बर्बाद हुन्छन्। एक्लो मान्छेले बाटोमा हिँड्दा हिँड्दै जब केही सम्झेर खिस्सा हाँस्छ, सबैभन्दा मिठो त्यही हाँसो लाग्छ। जुन रोगको उपचारै छैन त्यही रोगको उपचार गर्ने अनगिन्ती डाक्टर निक्लिन्छन् अनि जुन समस्याको समाधानै छैन त्यसैको सल्लाह दिने अनगिन्ती सल्लाहकार निक्लिन्छन्। चिया गुलियोमा गुलियो पनि हुन सक्छ, कडामा कडा पनि। मान्छे पनि चिया जस्तै हुनुपर्छ, आवश्यक ठाउँमा गुलियो नभए कडा। हजार खोक्रा शब्दहरूभन्दा शान्ति दिने एक शब्द नै उत्तम हुन्छ। जिब्रो एउटा त्यस्तो छुरी हो जसले खुन ननिकालिकन काट्न सक्छ। हजारौँ मैनबत्ती एउटा मैनबत्तीको प्रकाश कम नगरी जलाउन सकिन्छ। यसरी नै खुसी बाँड्दा बढ्ने गर्छ। हाम्रो मस्तिष्क नै सबै थोक हो, हामी जे सोच्छौँ त्यही बन्छौँ। हावाले भरिएको बेलुन र घमण्डले भरिएको मान्छे उस्तै हुन् जसलाई फुटाउनै पर्दैन, आफै फुट्छ। हर कसैले चाहन्छ कि सबैले उसको प्रशंसा गरोस्, तर यो इच्छा अन्तिम संस्कार हुने दिनमा मात्र पुरा हुन्छ। खिचडी एउटा यस्तो खाना हो जुन मान्छेको घरमा कम र दिमागमा धेरै पाक्ने गर्छ। केही झारपात जस्ता मान्छे जीवनबाट उखेलेर फालिदिनुहोस्, तब मात्र तपाईँको साथी सर्कलले भरिएको बगैँचा सुन्दर देखिन्छ। सपना साँचो हुनका लागि सपना देख्नु जरुरी छ। तपाईँका महत्वाकांक्षामाथि प्रहार गर्ने मान्छेदेखि टाढै बस्नुहोस्। कमजोर मान्छेहरू त्यस्तै गर्छन्, शक्तिशाली मान्छेहरू भने तपाईँलाई पनि उनीहरू जस्तै बनाउन उत्प्रेरित गर्छन्। जसले समस्याको उपयोग गर्न सक्छ उसले महानतालाई छुन सक्छ। हामी कसैले पनि भूतकाल बदल्न सक्दैनौँ, तर हामी सबैले आफ्नो भविष्य बदल्न सक्छौँ। साना कुरामा भरोसा गर्नेहरूले सानै कुरामा जिन्दगी दिन्छन्, ठुला कुरामा भरोसा गर्नेहरूले ठुलै कुराका लागि जिन्दगी दिन्छन्। असफलताका दुई कारण, एक कसैको सल्लाह नमान्नु र अर्को सबैको सल्लाह मान्नु। कामलाई भोलिको बहानामा पन्छ्याउनु नै मानिसको सबैभन्दा ठुलो गल्ती हो। सफलता त्यो जमिन मुनिको पानी हो जुन 100 ठाउँमा 1 मिटर खन्नाले मिल्दैन, बाँकी एक ठाउँमा 100 मिटर खन्नाले मिल्छ। यो संसारलाई जान्नेहरूले भन्दा बेसी गर्नेहरूले उन्नत बनाएका हुन्। तिम्रो डर गुरुत्व बल जस्तै हो, जसले माथि चढ्न बाधा पुर्याउँछ भने तल खस्न सहयोग। जिन्दगी उनीहरूको बर्बाद हुने हो जसले उन्नत बनाउन कुनै प्रयास गर्दैनन्। प्राय मानिसहरू यो भ्रममा बाँचिरहेका हुन्छन् कि सफलता सङ्घर्षमा होइन, भाग्यमा अडेको हुन्छ। उज्यालोमा त सबैले साथ दिन खोज्छन्, तर असल साथी त्यो हो जसले अँध्यारोमा पनि साथ दिन्छ। प्राय मानिसहरू टाकुरा चढ्ने सपना त देख्छन्, तर घर अगाडिको तगारो नाघी अघि बढ्ने हिम्मत गर्न सक्दैनन्। आफूभित्रको संसार चियाउन सक्नुपर्छ, तब बाहिरी संसार फिक्का लाग्नेछ। असम्भव भन्ने कुरा वास्तवमा हाम्रो भ्रम मात्र हो। धनी हुनलाई सम्पत्तिको थुप्रो होइन, सन्तुष्ट मन चाहिन्छ। जब जिन्दगीमा तृप्ति मिल्छ तब साग सिस्नु नै व्यञ्जन लाग्छ, झुपडी नै महल लाग्छ। गुलाबको बोटमा पनि काँडा हुन्छ, चम्किलो चन्द्रमालाई पनि कालो दागले छोडेको छैन। देवकोटा पनि चुरोट पिउँथे। नकारात्मकता हामी सबैभित्र हुन्छ, तर हाम्रो प्रयत्न भनेको सकारात्मकताले त्यसलाई जित्नु हो। हामीले मन्दिरमा पैसा चढाउँदैमा कहिल्यै धर्म हुँदैन। धर्म त त्यो सेवा हो जुन बाटोमा सहयोगको याचना गरिरहेका भोका पेटहरूलाई चढाउनमा मिल्छ। विश्व बदल्नु अघि देश बदल, देश बदल्नु अघि आफ्नो समाज बदल, समाज बदल्नु अघि आफ्नो परिवार बदल, परिवार बदल्नु अघि आफैलाई बदल, आफूलाई बदल्नका लागि आफ्नो सोच बदल। लक्ष्य जति नै उच्च भए पनि सुरुवात आफैबाट गर। जसले आफ्नो आत्मालाई ढाँट्छ उसले संसारलाई ढाँट्न रत्तीभर पनि डर मान्दैन। निराशाले चारैतिरबाट घेरा हालेको बेला आफ्नो सफलता र उपलब्धिको सम्झना गर्नुपर्छ। आफ्नो असफलताका बारेमा सोचेर बस्नु हुँदैन। अब केही पनि गर्न सकिँदैन भन्नुको साटो असफलतालाई खुसीसाथ स्वीकार गर्नुपर्छ। त्यसपछि एउटा नयाँ र राम्रो सुरुवातले तपाईँको बाटो पर्खिरहेको छ। नकारात्मक विचारधारा भएका मानिसहरूबाट पनि केही सिक्न सकिन्छ। जसरी रातपछि दिन आउँछ, ठिक त्यस्तै असफलतापछि सफलता मिल्छ। कसैले आफ्नो आलोचना गर्छ भने त्यसमा पटक्कै ध्यान दिनु हुँदैन, बरु त्यो व्यक्तिका बारेमा सोच्नुपर्छ जसले आफूप्रति विश्वास गर्छ। सबैलाई प्रेम गर, थोरैले विश्वास गर र कसैले पनि हानि नगर। यहाँ न असल छ न त खराब नै। असल खराब त हाम्रो सोचाइको उपज हो। एउटा रित्तो भाँडाले नै ज्यादा आवाज निकाल्छ। हामी को हौँ यो हामीलाई थाहा छ, तर के हामी के बन्न सक्छौँ यो थाहा छैन। सफलताका तीन सूत्रहरू छन्। एक, कहिले हरेस नखाऊ। दुई, कहिले हरेस नखाऊ र तीन, कहिले हरेस नखाऊ। यदि हामीले विगत र वर्तमान बीचको विवादलाई हेरिरह्यौँ भने आफ्नो भविष्य गुमाएको पाउनेछौँ। हावाको चाप जति बढी हुन्छ उति नै चङ्गा माथि उड्न सक्छ। हामी अव्यक्त शब्दका मालिक हौँ, तर ती शब्दहरूको नोकर जुन हाम्रो जिब्रोबाट चिप्लिएका थिए। राजनीति कुनै खेल होइन, यो त कमाइ हुने व्यापार हो। इतिहास सबै विजेताहरूबाट लेखिएका हुन्छन्। एक्लो रुख यदि पूर्ण रूपमा उम्रन्छ भने बलियो भएर उम्रन्छ। मैले यो जाने कि साहस भनेको नडराउनु मात्र रहेनछ, बल्कि डरमाथि विजय पाउनु रहेछ। बहादुर त्यो होइन जो डराउँदैन, बहादुर त्यो हो जो डरको बावजुद अघि बढ्छ। एउटा ठुलो पहाड चढेपछि बल्ल थाहा हुन्छ कि चढ्नका लागि अझ थुप्रै पहाडहरू बाँकी छन्। जबसम्म काम समाप्त हुँदैन तबसम्म त्यो असम्भव लाग्छ। शिक्षा एउटा यस्तो सशक्त हतियार हो जसले विश्व बदल्न सक्छ। मानिसको सौभाग्य भनेको थोरै भए पनि आफ्नो योजनामा बाँच्नु जुर्नु हो। सत्यको अन्वेषण सर्वोत्कृष्ट आनन्द हो। म त्यसैको खोजीमा छु। विवेक मात्र दुर्लभ छ, अविवेक मात्र सर्वसुलभ छ। मानव मानवको सबैभन्दा ठुलो समस्या के हो भनेर सोध्नेलाई म भन्छु, बोली र व्यवहारमा फरक। हृदयमा प्रेम जगाइराख। प्रेम बिनाको जीवन सूर्यको अनुपस्थितिमा लोलाएको फुलको वृक्ष जस्तै हुन्छ। साँचो मित्रले सधैँ तिमीलाई अघि बढ्न मद्दत गरिरहन्छ। अनुभव भनेको हाम्रा गल्तीहरूलाई दिएको साधारण नाम हो। हामी त्यही बन्छौँ जुन कुरा लगातार हेर्दै रहन्छौँ। त्यसैले कामले होइन, काम गर्ने बानीले हामीलाई महानताको चुचुरोमा पुर्याउँछ। आशा जाग अवस्थाको सपना हो। शिक्षाको जरा तितो हुन्छ, तर यसको फल सधैँ मिठो हुन्छ। हाम्रा खुसीहरू हामीमै निर्भर रहेका हुन्छन्। म त्यसलाई बहादुर मान्छु जसले आफैले जित्न सक्छ, तर त्यसलाई होइन जसले शत्रुलाई जित्दछ। जीवनभर हामी तितो टर्रो फिक्का चियासँग लड्छौँ र अन्तिम चुस्कीतिर मात्र चाल पाउँछौँ, हत्तेरी चिनी त कपको पिँधमा जस्ताको तस्तै पो रहेछ। हाम्रो जीवनलाई सबसे मिठो बनाउने सबै चिजबिज हामीसँगै छन्, मात्र हामीले आफ्नो कपमा चम्चा चलाउन भुलेका छौँ। कप मस्तिष्कको प्रतीक हो। हाम्रो व्यापार गणितको शून्य जस्तै हुनुपर्छ, जुन आफैमा मूल्यवान त हुँदैन, तर अरूसँग जोडिँदा त्यसको मूल्य बढाइदिन्छ। कसैले सोध्यो जीवन के हो? अति उत्तम उत्तर, जब मान्छेले जन्म लिन्छ उसित सास त हुन्छ, तर कुनै नाम हुँदैन।
र जब मान्छेको मृत्यु हुन्छ तब उसित नाम त हुन्छ तर सास हुँदैन। यही सास र नामको बीचको यात्रालाई जीवन भनिन्छ। हजारौं युद्धहरू जित्नुभन्दा महत्त्वपूर्ण कुरा हो आफैलाई चिन्नु। यही नै तिम्रो विजय हो। यसलाई तिमीबाट खोज्न सकिँदैन, न त परीद्वारा न त प्रेतद्वारा। हामी त्यही बन्छौँ जुन कुरा लगातार गर्दै रहन्छौँ। त्यसैले कामले होइन, काम गर्ने बानीले हामीलाई महानताको चुचुरोमा पुर्याउँछ। मनमा रिस पालिरहनु भनेको अर्कामाथि फ्याँक्ने उद्देश्यले आगो कोइला हातमा लिनु जस्तै हो। आखिर जल्ने त तिमी आफै हो। यदि तपाईसँग मिठो भोक र गहिरो निन्द्रा छ भने सम्झिनुहोस्, तपाईँ सबसे धनी व्यक्ति हो। तिम्रो सफलताको बाधक धन होइन, किनभने चार्ली च्याप्लिनदेखि लिएर मोजार्ट, रकेफेलर गरिब थिए। तिम्रो सफलताको बाधक विद्यालयको शिक्षा होइन, किनभने थोमस एडिसन विद्यालय नै गएका थिएनन्। तिम्रो सफलताको बाधक परिवारको साथ नहुनु होइन, किनभने अब्दुल कलाम परिवारबाट टाढिनु परेको थियो। तिम्रो सफलताको बाधक तिम्रो शारीरिक अवस्था होइन। स्टेफेन हकिङ, झमक घिमिरे सबै अपाङ्ग थिए। तिम्रो सफलताको बाधक कसैको सहयोग नपाउनु होइन, किनभने वाल्ट डिज्नी, क्रिस्टोफर कोलम्बसलाई सबैले सहयोग गर्न अस्वीकार गरेका थिए। तिम्रो सफलताको बाधक बारम्बारताको असफलता होइन। एडिसन, अब्राहम लिङ्कन बारम्बार असफल भएका थिए। तिम्रो सफलताको बाधक त तिमी स्वयं हौ, जसले अघि बढ्नमा, सङ्घर्ष गर्नुमा बहाना देखाउँछ। तिम्रो सफलताको बाधक त तिम्रो क्षीण सोचाइ हो, कायरता हो, अल्छी प्रवृत्ति हो, आत्मविश्वास नहुनु हो, सुरक्षा खोज्नु हो। तिमी सिवाय यो ब्रह्माण्डमा तिम्रो सपनाले कुल्च्याउन सक्ने कुनै दोस्रो ताकत छैन। म कसो नबनौला? खलासीको काम गर्दा गर्दै रजनीकान्त सुपरस्टार बने। कबाडीको काम गर्दा गर्दै स्टिभ जब्स एप्पलका मालिक बने। वेटरको काम गर्दा गर्दै लियोनल मेसी धनी फुटबलर बने। सानैमा चोरी गर्दै हिँड्ने विकासानन्द धार्मिक गुरु बने। साग बेच्दै हिँड्ने थोमस एडिसन वैज्ञानिक बने। 7 कक्षा फेल रामकृष्ण ढकाल चर्चित गायक बने। भिख माग्ने चार्ली च्याप्लिन नामी हास्य कलाकार बने। चिया बेच्ने मोदी भारतका प्रधानमन्त्री बने। 200 रुपियाँ बोकी निस्केका पुष्कर शाहले विश्व घुमे। कलेज छोडेका बिल गेट्स विश्वकै धनी व्यक्ति बने। कलेजकै औसत विद्यार्थी मार्क जुकरबर्ग फेसबुकका मालिक बने। 7 पटक एसएलसी फेल रविन्द्रनाथ टेगोर विश्व कवि बने। ल लयमा गीत गाउँदै अमृत गुरुङ नामी गायक बने। लम्बु बनेर होच्याएका अमिताभ बच्चन महानायक बने। मुम्बई हेर्छु भनी ट्याक्सी चढेर आएका शाहरुख खान किङ खान बने। पेट्रोल पम्पमा काम गर्ने धीरुभाइ अम्बानी भारतकै धनाढ्य बने। खुट्टाले लेखेर झमक घिमिरेले मदन पुरस्कार जितिन्। प्रयास गर्ने हो भने म चाहिँ कसो केही बन्न नसकुला र। सफलताका 10 सूत्रहरू। आफ्नो लक्ष्य निर्धारण गर्नुहोस् र सधैँ त्यसमा कटिबद्ध भएर लाग्नुहोस्। डरलाई सधैँभरि जित्नुहोस्। म सफल बन्दिनँ, यो काम गर्न सक्दिनँ, ममा खुबी र दक्षता नै छैन, म अरू जस्तो छैन भन्ने भावनालाई आजैदेखि टाढा राख्नुहोस्। धैर्यशील रहनुहोस्। एक रातमै सफल हुन सकिँदैन भन्ने तथ्य बुझ्नुहोस् र लगातारको मेहनतले नै सफलता देखाउने हो भन्ने कुरा ख्याल गर्नुहोस्। धेरै सोचेर र प्लान गरेर नबस्नुहोस्। कुनै काम गर्नु छ भने त्यसलाई तुरुन्तै सम्पन्न गर्नुहोस्। सधैँ खुल्ला सोच राख्नुहोस्। जीवनमा सफलता पाउन धेरै बाटाहरू रहेका तथ्य नभुल्नुहोस्। सफल व्यक्तिको जीवनीबाट पाइने एउटा ज्ञान भनेको सेक्रिफाइस हो। त्यसैले केही ठुलो पाउन ससाना कुराहरूलाई गुमाउनु पर्छ भने नडराउनुहोस्। त्यस्तै टिभी, इन्टरनेट, अनावश्यक घुमघाम र खराब बानीबाट टाढा बस्नुहोस्। आफू सही बाटोमा छु कि छुइनँ भनेर सधैँभरि सचेत रहनुहोस्। यदि गलत बाटोमा हुनुहुन्छ भने जति मेहनत गरे पनि त्यसले तपाईँको लक्ष्यमा केही महत्त्व राख्दैन। लक्ष्यमा पुग्न आफूले कति बाटो हिँड्न बाँकी छ भन्दा पनि कति बाटो हिँडिसके भनेर सधैँभरि ख्याल राख्नुहोस्।